बाँदर राजु आइज, मोबाइल लग राजु, यसको मोबाइल लग्न।
आई बादलहरूले कुराकानी गर्छ आजभोलि। यहाँबाट सब देखिन्छ पशुपतिको गाइस। फेरि यसले मोबाइल लगाएर भाग्नु। Hello guys, welcome back to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि मैले भिडियो सिडियोहरू नबनाएको पनि, भ्लगहरू नबनाएको पनि धेरै दिन भयो। अनि कहीँ केही जाने यसो त्यस्तो प्लानिङहरू पनि भएको थिएन। अनि यसो घरमै बस्ने पढ्ने त्यस्तो हुँदा हुँदा त्यस्तो भिडियोहरू पनि बनाउनै पाएन मैले। अनि कति धेरै भयो, धेरै भयो, धेरै पछि बल्ल मैले भ्लग स्टार्ट गरेको आज। अनि आज चाहिँ हामी यहाँबाट घुम्नको निम्ति, आज चाहिँ एउटा नयाँ प्लान भएको कारणले गर्दाखेरि घुम्नको निम्ति हामी अब यहाँबाट जान्छौँ। म तपाईँहरूलाई बाटोमा देखाउँछु कहाँ जान्छु, अहिले पछि भन्छु। अनि म चाहिँ अहिले मेरो रुममै छु। बाहिर चाहिँ बबाल घाम लागिरहेको छ, किनभने हिजो होली थियो, होली बिहान पानी परेको थियो क्या हल्का। हिजो नि पानी पऱ्यो हल्का, अनि अस्ति नि हल्का हल्का मात्रै पऱ्यो। हिजो एयरपोर्ट गएको थियौँ दाइलाई लिन, पानी परेर हिजो होलीको दिनमा चाहिँ त्यस्तो बाटो जामहरू थिएन है। अनि हिजो होली नै भयो। हामी चाहिँ क्रिस्चियन हो, होली मनाउँदैनौँ, खेल्दैनौँ, त्यसको भ्लग मैले बनाएन। अनि अब रेडी हुँदैछु, 11 बजी यहाँबाट हिँड्नुपर्छ हामी। अनि अहिले 9:30 हुँदैछ। अनि यहाँबाट हिँडेर हामी यहाँबाट कहाँ जान्छौँ म तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरू त्यहाँ गएर यहाँबाट रेडी हुनुपर्छ। साथीहरू उतापट्टि छ, म यहाँ छु। मेरो रुम हो यो चाहिँ, सफा छ। यहाँ बाइबल छ, बाइबल, मोबाइल, यता चाहिँ अलिक फोहोर छ। अनि म यहाँ घुम्ने कुर्सीमा बसिरहेको छु। मजा आउँछ गाडी जस्तोमा, जेसिबी चला जस्तो। हामी रेडी भइसकेका छौँ। अब we are ready for go the Thamel.
आइज न, म बोल्छु।
ल बोल।
ल, मलाई
गाइस, अहिले चाहिँ हामी सब रेडी भइसकेका छौँ है। यहाँ देख्नुहुन्छ गाई कहाँ अरे, यसलाई के हो?
झम्सिखेलको डन हो।
ए, झम्सिखेलको डन, कोटेश्वरको डन,
बानेश्वरको from the
बानेश्वरको डन,
तर मेरो अस्थायी बसोबास
शिक्षा प्रेमी।
बानेश्वर त्रिकोण राष्ट्र निकुञ्जको डन।
यहाँ आइज न।
Baneshwar.
बल्ल भिडियो स्टार्ट भयो, अहिले भिडियो नि भएको थिएन।
Don't capture me in camera. You will be punished
Why?
You will be punished by me. Okay.
because she is my husband.
Oh,
She is my husband.
why walk like Mirga?
त्यो अस्तिको सिस्टरले के यस्तो भन्नु थियो नि वचन बाँड्दाखेरि,
होला नगर्नु
Look at your bed.
my wife, my wife अरे, अनि सरी गाइज भन्नु त थाहा।
Look at your bed. Look at your kitchen room. Look at your dining table. First of all, you maintain your.
Guys, एउटा कुरा के सिकाउँछु भने you should change the world. First of all change your,
We can change the world, but it's most essential.
Change yourself.
but change.
First, you change yourself, right?
Okay, right.
If I don't,
हामी रेडी भएर अब तल झरिसकेका छौँ। अब हामी यताबाट दमेल जान्छ, दमेल।
बुवालाई दिन आँट्नु
It's not Thamel, it's Thamel, the place of tourist where many beautiful girls are लचक लचक।
अब लचक लचक देख्छ,
Now we are going to at Thamel in Kathmandu, which is the center point of Kathmandu.
सुरुमै हालिदिन्छ अनि।
Yeah?
Yeah,
Yeah. मैले बुझेअनुसार के भन्दा, मैले पढेअनुसार यसो
ए यस्तो यस्तो here भनेको सुन्ने तर ध्यान नदिने, लिसन भनेको चाहिँ ध्यान दिएर सुन्ने।
जस्तै मैले कुनै कुरामा ध्यान दिएपछि मात्र सुन्छु भने त्यो लिसन गरेको भयो। तर बाटोमा जाँदै गर्दा हरन त हामीले ध्यान दिएको हुन्न नि, त्यो सुन्यो भने त्यो हियर भयो। केशव सरले पहिलोचोटि HER hair pollution दिएको थियो कि साइन्स पढाउँदा, अनि हेयर भनेको चाहिँ HER भने यहाँ होइन।
आज हामीले नयाँ कुरा सिकेका छौँ है, लिसन र हेयरबारे।
HEAR HARE HERE
अनि
HAIR hair भनेको चाहिँ
HARE चारवटा।
teaching, काउन्सिलिङ, कोचिङको नि म फरक भनिदिन्छु। हामीलाई सरले हामीलाई त्यही पढाउँदा के जस्तो लाग्छ?
टिचिङ भनेको चाहिँ के हो भन्दाखेरि कसैलाई तैँले
कुनै पनि
यो हाम्रो बिटीमा हुन्छ कि
सिकाउने, पढाउने, तर कस्तो बेला पढाउने भन्दाखेरि तेरो रेस्पोन्सिबिलिटी पुरा गरे जस्तो। अनि अर्को के अरे काउन्सिलिङ होला।
तपाईँहरूलाई नयाँ नयाँ कुरा सिकाउँदैछ है हाम्रो साथीहरूले।
काउन्सिलिङ भनेको चाहिँ के भन्दाखेरि कस्तो भन्दाखेरि त डिप्रेसनमा पुग्न लास्, तँलाई कुनै कुराको डिसिजन गर्न गाह्रो भइरहेछ, त्यस्तो बेलामा कसैबाट सल्लाह लिने, कसैबाट सुझाव लिने, परामर्श लिने, त्यो काउन्सिलिङ भयो।
यस, सब परामर्श। यस, राइट, या।
अनि
All meaning are Nepali meaning of counseling, right?
Yes
नै म मैले
हाम्रो छतबाट काठमाडौँ भ्याली सब देखिन्छ।
कहाँ त्यो
कपडा सुकाइ सुका। ओए बुद्धहरूले त पाङ्रा छोडेर आयो क्या आज नि। देख्नु सक्नुहुन्छ Kathmandu valley. This is the Kathmandu valley, right? भर्याङबाट माथि आउँदा पनि थाक्छ यार। त्यही
लेख्यो लेख्यो।
भक्तपुर अहिले सिधा यो नारायणी म्युजियममा आउनुहुन्छ र कता सुरुमा कता जानुहुन्छ?
गाइस, हामी ठमेल आइसकेका छौँ। अनि अघि नारायणहिटी घुम्ने भनेको त्यहाँको प्लान क्यान्सल भइसकेको छ हाम्रो। अब त्यही भएर हामी फेरि ठमेल आएको छौँ। तपाईँले हेर्नु होला, देख्न सक्नुहुन्छ ठमेल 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 घुम्न गएको छौँ हामी। ठमेलमा चिया खान आएको गाइस, लेमन टी किनेको होइन, 100 रुपियाँ। हाम्रो कलेजको क्यान्टिनमा 15 रुपियाँमा आउँछ, यहाँको लेमन टी त 100 रुपियाँमा। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
म आशिका दिदीलाई कल गर्न चाहन्छु, नम्बरै थाहा छैन तर।
चिया पनि सुक्खा जस्तो,
स्याउ चबाएर खाने। उयो तेरोमा त उयो पऱ्यो यार,
100 रुपियाँको लेमन टी
लाइन गरेर तँलाई देखेको होइन।
हो। यार, यसलाई चाहिँ देखियो
तपाईँहरूले हेर्न सक्नुहुन्छ पागललाई।
100 रुपियाँको लेमन।
नुन नहाल्न बोला र चिनी र उयो खाइरह लेमन टी।
नुन पनि हाल्छु ल, बिरे नुन हालेको मिठो हुन्छ त भयो कि लाग्छ। गाइस, अहिले चाहिँ हामी ठमेल घुमेर आएको छौँ होइन, केटा।
अँ
Now we are visit Thamel.
Yes,
बानी बस्छन्।
अँ के
यो काटै मुला, तैँले अस्ति नै नकाटिकन हालेपछि अन्तिममा थियो मुला र अनि सबै चेक गरेको।
थिएन कि तिम्रोमा केही पनि थिएन। हेरिस् तैँले के थियो?
प्रताप प्रताप मैले वास्तवमा मिल्क टी खान्छ किन नखाएको थाहा?
ए मैले रङ्गशालालाई भनेको थिएँ त,
किन मलाई त ग्यास्ट्रिक हुन्छ,
नै मिल्क टी चाहिँ गुलियो जस्तो हुन्छ नि त, अनि त्यो भएर गाडीमा
झन् अल्छी लाग्छ अरे।
निन्द्रा नि कस्तो कस्तो,
चढ्दा भमिट हुन्छ जस्तो लागेर हो कि।
मलाई चाहिँ बमिट चाहिँ हुन्न कि गाडीमा चढ्दा, त्यो चाहिँ खुसीको कुरा हो।
मलाई पहिला हुन्थ्यो नि त, आजकल नभएको।
मलाई बमिट समिट चाहिँ हुँदैन।
टन्नै कुनै हो कि त्यो
हेर्नु गाइस, यहाँ रत्नपार्क ठमेल जाउँ,
हाम्रो टेम्पो ठमेल जान्छ,
त्यहाँ टेम्पूकै हो,
हो।
टेम्पोकै हो।
टेम्पूकै हो, टेम्पूकै हालेको अङ्कल।
पहिला विक्रम
ए
टेम्पो चाहिँ के अरे डिजाइन चाहिँ खतरा रहेछ,
टेम्पू
नेपालको सबभन्दा सस्तो
कहाँ
महँगो।
के मलाई ठमेलको सामानहरू मनपर्छ, तर यताको सामानहरू एकदम महँगो महँगो हुन्छ क्या।
ए महँगो त होइन।
रायो उनीहरू धनीहरूले किन्ने जस्तो मात्र। यस्तो गलबन्दीहरू, यस्तो यस्तो गलबन्दीहरू, यस्तो यस्तो ब्यागहरू एकदम बबाल बबाल हुन्छ है गाइज।
यो बाटो म
त्यस्तो त्यस्तो स्कुटीहरू
नै ठमेलको सामानहरू एकदम राम्रो राम्रो हुन्छ। टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि हामीले त्यसलाई किन्न
70% अफ छ।
15,000 25,000।
तर महँगो हुन्छ त्यो। अनि अलिक महँगो हालेर अनि डिस्काउन्टमा राखिदिन्छ जस्तो लाग्छ नि।
त्यही त।
बिजनेस भनेको। अनि हामीलाई चाहिँ डिस्काउन्ट दिए जस्तो हुन्छ है।
त्यो चाहिँ 100 पर्छ भने अनि तिम्रो भ्यालु 120 राख्छ, म तपाईँलाई 20 डिस्काउन्ट भन्छ।
गर्मी गर्मी हेर्नु न पसलहरू।
हाई गर्मी ढिक्छु।
हामीले आइसक्यो 4-5 चोटि आए, कतिचोटि आए?
गर्न भ्याएन यार।
तर धेरै आइस होला।
त्यसै के मभन्दा धेरै तिमीहरू नै आउँछ।
कुङफु नुडल्स।
घर कलेज घर कलेज घर कलेज।
हेलो गाइस, हामी पिकनिक रेस्टुरेन्टमा आएको छौँ। ठमेलको कोरियन रेस्टुरेन्ट एकदम बवाल हुन्छ यता। अनि पाहुनाहरू आउँदै हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ सुरुमै आएर टेबलहरू मिलाउँदै यी व्यक्तिहरू यी स्टाफहरूसँग टेबल सेबल मिलाएर
लिनुहुन्छ सर?
नलिने पाहुनाहरू आउनुहुन्छ, त्योहरू मिलाउँदैछौँ। अहिले पाहुनाहरू आउनुहुन्छ, तपाईँलाई पाहुनाहरूसँग भेट्छु। विनोद आउनु भइसक्यो, गेस्टहरू पनि आउनु भइसक्यो। हाम्रो पाहुनाहरू र विनोद आउनुभयो गाइज, पाहुना आउनु भइसक्यो। टेबल सेबल मिलाएर खाना खाएर अब फेरि ठमेलमा पाहुनाहरूसँग सपिङको लागि फर्किएर आएको छौँ। पाहुनाहरूसँग सपिङ गर्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ। अनि भिडियो तपाईँहरूलाई देखाउनेछु।
जिबिपी भनेको कुन देशको करेन्सी हो?
धेरै भिड भएको कारणले मलाई अलिक भ्लग बनाउन अप्ठ्यारो लाग्छ गाइस, त्यही भएर हाम्रो पाहुनाहरू अगाडि हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द। पाहुनाहरूसँग सपिङ गर्ने हिँडेको अहिले चाहिँ ल आएर मैले चाहिँ आँखा हेर्न नसकेर चस्मा लगाएको गाइस।
저기다가 사다 줬는데 안 뜯지도 않았어요. 이게 쓰던 거 아니면 안 쓰게 되는 거예요.
हाम्रो सपिङ कार्यक्रम भइरहेको छ गाइस।
महँगो हो कि उस्तै हो भनेर सोध्दै हुनुहुन्छ कि?
भने
작은 거 있다. 작은 게 더 낫다.
150 150
작은 거 하나 그냥 두 개 작은 거.
150 천।
저 바구니 없나?
गाइस पाहुनाहरू चाहिँ भित्र सपिङ गर्दै हुनुहुन्छ है। अनि हामी चाहिँ यता बाहिर कुरिरहेको छौँ। धेरै प्याक भएको भित्र मान्छेहरू धेरै आएको अनि हुल्ला भयो। हामीले किन्ने नि होइन, केही गर्ने नि होइन, त्यही भएर हामी पाहुनाहरूलाई बाहिर बसेर वेट गरिरहेको छौँ।
अनि त्यो मान्छेलाई सोध्छु भनेर कि जस्तो रोयल इनफिल्ड हुन्छ नि होइन, सोध्छु भनेर हल्का हल्का कुदाएको, त्यो मान्छेले त यस्तो बवाल कुदाएर भागिदिएर कि।
चस्मा।
म त।
पाहुनाको सामान बोक्दैछु म अहिले। हिमालयन लिप गार्डहरू, हिमालयनबाट बनेको सामानहरू म बोक्दैछु। उता हेर्नु कस्तो राम्रो केटीहरू आइरहेछ। ओ कस्तो राम्रो, वाह। ओ झन् फेरि खैरेहरू।
मम्मी पनि त्यही छ त कुरा, मम्मीलाई पनि कुरा लगाउनु अर्को हुन्छ।
यस्तो बाबा। पाहुनाहरूसँग घुमिरहेको छौँ गाइज हामी। पाहुनाहरू पछाडि अगाडि सबैतिर हुनुहुन्छ गाइज। अहिले चाहिँ हामी ठमेल समेल घुमेर भ्याइसकेका छौँ। अनि अहिले चाहिँ सोह्रखुट्टेबाट यो चाहिँ ठमेलभित्र हो कि, ठमेलको बाहिरपट्टि सोह्रखुट्टेको रोड हो। अब हामी यहाँबाट पशुपति जान्छौँ। यता गाडीमा हुनुहुन्छ पाहुनाहरू, हाम्रो गाडीमा हुनुहुन्छ यता। अनि अब यहाँबाट पशुपति जान्छौँ। म पशुपति गएर भेट्छु अलि बाहिर। Finally guys, we are in Pashupati. हामी पशुपति आइसकेका छौँ। पाहुनाहरूसँग पशुपति आएको छौँ पछाडिको बाटोबाट। पशुपतिको जङ्गल, जङ्गल सब पाहुनाहरू यता हुनुहुन्छ गाइस। भैँसीहरू यति छोडिन्छ, कत्रो हुन्छ यार, यत्तिकै छोडिदिन्छ यार गोरुहरूलाई त। यता त डरै लाग्छ, कत्रो कत्रो घाँटी हुन्छ यार है।
अब काट्न नि मिलेन, पाल्न नि मिलेन, केही फाइदा नि हुन्न। जोत्नको लागि त हो भाइ, जोत्नलाई ट्र्याक्टर
जोत्न। ओ हे चित्रहरू त बबाल बबाल छ गाइस, चित्रहरू बबाल बबाल छ है चित्रहरू। यस्तो हामीले बनाउन आउने भएको भए त बबाल हुन्थ्यो। लाइनमै छ यार, बबाल बबाल चित्र। ह्युमन आर्ट्स,
ह्युमन
हनुमान आर्ट्स भन्नाले हातले बनाएको कलालाई के भन्छ अरे प्रकाश दाइ?
मास्क लगाउनु
ह्यान्डिक्राफ्ट।
ह्यान्डिक्राफ्ट। तर यस्तो चित्र यस्तो टाइपको के। ओ राजु भाइ,
या
भन्दै त्यस्तो भन्दा बाँदरले चलायो
पशुपतिमा आइसकेको छ,
यो बाँदर होइन, तर यो म जस्तै छ भनेर
बनाउँछ है। मैले एक दिनको लागि मात्र भनेर एक जोड कपडा मात्रै लिएर आएको थिएँ होइन।
मेरो लगाउनु उता आएर
भोलि शनिबार जाने बेलामा कसको लगाउने?
अरे
पशुपतिमा। पशुपति हेरौँ न गाइस, मान्छेहरूको पीडा, मान्छेहरू मरेर जलाउन आउँछ यता, त्यही हेर्दै दुःख लाग्छ मान्छेहरूको रुवाई। त्यहाँ हेर्न सक्नुहुन्छ पशुपतिमा कति गाह्रो छ। मरेको मान्छेहरू यसरी सब मान्छेहरू पीडितमा छन्, दुःखै दुःख।
हेलो गाइस, 제 이름은 प्रकाश입니다. 저는 नेपाल 사람입니다.
पवित्र पानीमा
हेर्नु पवित्र खै सुरु गरी पवित्र हाम्रो जलमा त्यहाँनिर सर साधन पनि पवित्र पवित्र देखिँदैछ।
सानोमा
पवित्र जल।
साँच्चै टाउको दुख्छ क्या दाइ,
पशुपतिमा आएर गएर राति सुत्यो भने त मलाई टाउको दुख्छ भने यार गाइस।
साँच्चै दुख्छ।
मरेको मान्छे कस्तो धुवाँ जस्तो हेर्नु न यहाँ, पुरा गनाउँछ त, मलाई त मन पर्दैन यस्तो मासु मासु।
안 좋은 냄새. 머리 아파요, 머리. 여기 영상.
머리 아파요.
머리 너무너무 아파요. 집 가고 싶어요.
त्यहाँ हल्का महँगो भएर अर्कोमा जानु।
डर लाग्छ यार, डर।
हामीलाई नि कुनै दिन यसरी बोकेर लान्छ। हामीलाई होइन कि मलाई भन्नु, हामीलाई त गाडीमा लान्छ गाडीमा लान्छ।
मरि अफयो मरि अफयो के अरे प्रकाश दाइ भने के हो?
머리가 너무너무 아파요 भनेको टाउको दुख्यो, धेरै धेरै टाउको दुख्यो। यदि तपाईँलाई कोरियन भाषा सिक्न मन छ भने प्रकाश इन्स्टिट्युटमा आउनु होला।
महिनाको 12,000 मात्र।
म्युजिक एकाडेमीमा छ।
If you want to learn Korean language,
या
महिनाको 12,000 मात्र।
या थाहा
तपाईँहरूलाई चाहिँ कोरियन ल्याङ्ग्वेज सिक्न मन लाग्छ भने उहाँ प्रकाश इन्स्टिट्युटमा आयो भने महिनाको 12,000मा उहाँले कोरियन फुल लर्निङ फुल सिकाइदिनुहुन्छ है।
पिकनिकमा सामुदाले के भन्नुहुन्छ त हामीलाई? यस्तो भन्नुहुन्छ, यिनीहरू मेरो स्टुडेन्टहरू, मैले म्युजिक पढाउँछु, कोरियन ल्याङ्ग्वेज पढाउँछु भन्नुहुन्छ।
오세요, 오세요.
अनि कति कति महिनामा भिसा आउँछ अरे?
भिसा
एकचोटि रुममा बोलायो भने भिसा आउँछ,
अनलाइन तथा फिजिकल
टिकटकमा हालिदिन्छ एडभर्टाइज।
3 बेदको आउँछ।
मेरो रुममा होइन, यसको रुममा चाहिँ भिसा एकदम।
उहाँको रुममा एकचोटि जानु भने फ्री भिसा कसलाई। मोरी अफयो
उत्तर दिशा फ्री भिसा
फेरि बोल्न।
दिलको
शिवरात्रिमा यहाँ आयो भने एक घन्टामा
Heartfelt condolence,
heartfelt condolence, हार्दिक हार्दिक हार्दिक
heart fail
heartfelt condolence, condolence.
पीडा र के भन्छ श्रद्धाञ्जली।
एकचोटि सालामान्डर अन्त हिँडिरहेको थियो अमर।
श्री
यहाँबाट चाहिँ पशुपतिको सब देखिन्छ है, बाँदरहरू। मेन यही हो, मोबाइल चोरेर भाग्ने।
देखाउने बेलामा देखाएन
मोबाइल पनि सेफ्टी गर्न।
बाँदर। राजु आइज मोबाइल लग्न, राजु यसको मोबाइल लग्न।
आइ बाँदरहरूले कुराकानी गर्छ आजभोलि। यहाँबाट सब देखिन्छ पशुपतिको गाइस। फेरि यसले मोबाइल लगाएर भाग्ने। अहिले चाहिँ गाइस हामी पाहुनाहरूको सामान लिएर एयरपोर्ट जाँदैछौँ। हाम्रो साथमा देख्नुहुन्छ तपाईँले पाइलट, पाइलटले पनि सुटकेस लिएर आएर आउनुभएको छ। विनोद दाइ पाइलट, सानो पाइलट हो क्या यो।
धेरै समयपछि फेरि हामी पाहुनाहरूलाई बिदा गर्नको लागि आएको छौँ गाइस, हेर्न सक्नुहुन्छ। धेरै अस्ति पनि बिदा गरेर गयो, अब अर्को पाहुना गयो, फेरि अर्को पाहुना बिदा गरेका छौँ। 감사합니다. 감사합니다. Next time come to.
Bye bye. Bye bye 목사님. Have a safe flight.
Bye 목사님.
Bye bye.
छोटो समयमा हामीसँग धेरै रमाइलो गर्नुभयो। उहाँहरूसँग हामीले कहाँ कहाँ घुम्यौँ आज हामीले गाइस। अहिले चाहिँ पाहुनाहरूलाई बिदा गरेर अब एयरपोर्टबाट फर्किँदैछौँ। देख्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। पछि मलाई बिदा गर्न नै यिनीहरू
12 सकेपछि आउने यहीँ ठ्याक्कै हामीलाई भेट्नुहुन्छ भ्लगमै।
भ्लगमा देख्नुहुन्छ 12 सकेपछि हामी यतै आउँछौँ।
12 सकेको भोलिपल्ट एयरपोर्टमा कस्तो रमाइलो।
पछि मलाई बिदा गर्न नि आउनुपर्छ। पाहुनालाई बिदा गरिसक्यो, पाहुना जानुहुन्छ। म तपाईँलाई घर गएर भेट्छु। Bye bye. Finally guys, अहिले चाहिँ हामी घर आइसकेका छौँ यो बाँदरहरूसँग, योसँग।
त्यो पशुपति सुकुटीले टाउको दुख्यो।
अनि पाहुनाहरूलाई बिदा गरेर आज हामी त्यो मेन उद्देश्य भनेको त्यही पाहुनाहरूसँग गएर ठमेल यताउति घुमेर पाहुनाहरूलाई बिदा गर्ने थियो। अनि त्यो हाम्रो उद्देश्य पुरा भइसक्यो, हामी घुमेर गएर आइसकेका छौँ।
खै त डम्बल डम्बल उठाउनु।
अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आएर तपाईँहरूको माझमा आउनेछु। सबैले लाइक सेयर सब्सक्राइब माया गर्नु नबिर्सिनु होला, फलो गर्नु होला। Follow me Instagram, Facebook, TikTok है गाइस, सबैले माया देखाइदिनु होला। आजको लागि यति नै, बाई बाई गाइस। म अर्को भ्लगमा तपाईँहरूलाई भेट्नेछु। Bye bye guys.